Long time no see, right? Welcome to my channel. My name is PRJ and after a long time I'm back with another unboxing video. Yeah, thumbnail देखेर थाहा पाइसक्नु भएको होला कि कुन मोबाइल अनबक्स गर्न गइरहेको छु भनेर। Yeah, it's an iPhone 16 Pro Max and here it is. Ten ten. It is an iPhone 16 Pro Max with 256 GB internal memory, होइन। यो भर्खरै आइफोन एप्पलले लन्च गरेको 16 प्रो म्याक्स हो, एराउन्ड अक्टोबर डिसेम्बरको कुनमा, नोभेम्बर डिसेम्बर होइन। मेरो चाहिँ एउटा ड्रिम थियो कि आइफोन फ्ल्यागसिप फोन किन्ने चाहिँ। मैले फर्स्ट आइफोन चाहिँ आइफोन 5 चलाएको थिएँ क्लास 8तिर, अनि त्यति बेलै त्यसको पर्फर्मेन्स र क्यामेराको ले चाहिँ मलाई इम्प्रेस पारिसकेको थियो। अनि it's like मैले सोचिसकेको थिएँ कि मेरो यो ड्रिम फोन चाहिँ आइफोन नै हुनेछ भनेर। अनि आफ्नै मिहिनेतले एउटा आइफोन किन्ने छु, फ्ल्यागसिप फोन, जुन चाहिँ अब आइफोन 16 प्रो म्याक्स बनेको छ होइन। I am so happy that it's like my dream come true जस्तो भयो होइन। यो ग्याजेट चाहिँ किन्ने मेरो सपना नै थियो। अनि यो आइफोन चाहिँ मैले युएसएबाट मगाएको थिएँ। मेरो दाइ चाहिँ युएसएबाट आउँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हल्का भए पनि प्राइस डिफ्रेन्ट हुन्छ भनेर युएसएबाट मगाएको थिएँ। अनि अनबक्स गर्ने क्रममा एक्सपिरियन्स मैले मात्रै किन लिउँ, मेरो भ्युवर्सहरूलाई पनि मेरो एक्सपिरियन्स, अनबक्सिङ एक्सपिरियन्स सेयर गरौँ भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। So without wasting time, let's unbox it. Look at that. देख्न सक्नुहुन्छ यति मिठो कलर, वाओ दामी। It's an desert titanium होइन, डेजर्ट टाइटेनियम लिएको थिएँ उयो। अनि यसको फ्रेम चाहिँ टाइटेनियम हो, डेजर्ट टाइटेनियम त्यही भएर भनिएको। जुन 15 प्रो म्याक्समा, सरी 13 प्रो म्याक्समा चाहिँ हामीले यो एल्युमिनियम बडी देख्थ्यौँ भने हामीले यसमा चाहिँ टाइटेनियम बडी देख्छौँ। अनि यहाँ दिएको छ चार्जिङ केबल, अनि यो केबल चाहिँ टाइप सी टु टाइप C रहेछ। अनि यो पुरानो मेरो बहिनीको आइफोन 15 छ, त्यसकै चार्जर युज गर्छु अहिले चाहिँ मैले। यो चाहिँ एकछिनलाई यतै साइडमा राखौँ। अनि अर्को कुरा चाहिँ यो युएसएबाट लिएको हुनाले यो ई सिम हो, त्यसैले यो फिजिकल सिम चाहिँ लाग्दैन, त्यही भएर यो सिम ट्रे पनि दिएको छैन। यो एप्पल म्यानुअल, जुन अहिले एप्पलको लोगो चाहिँ यसमा ल्याएको छ, त्यो पुरानो आइफोनमा चाहिँ थियो। यति नै छ बक्समा, एकदम अब एप्पलको बक्स यस्तै त होइन। यो बक्सलाई चाहिँ एकछिन साइडमै राखौँ। सेन्ट बहुत मनपर्छ क्या, वाह स्मेल चाहिँ मलाई एप्पलको सानोदेखि त्यो जुन आइफोन 5 चलाउँथेँ, आइफोन 4 चलाउँथेँ, त्यसको सेन्ट अहिलेसम्म मलाई याद छ क्या। आइफोन 16 प्रो म्याक्स, अब यसको स्पेसिफिकेसनको कुरा गरौँ है त। नयाँ कुरा चाहिँ आइफोन 15 प्रो म्याक्समा चाहिँ ल्याक थियो, जुन यो क्यामेरा कन्ट्रोल बटन र यो पावर बटन र यता चाहिँ भोल्युम रकर र यता एक्सन बटन रहेको छ। बटनै बटन लगभग कति 3 4 5 5वटा बटन रहेको छन् यसमा चाहिँ। यसको डिस्प्ले चाहिँ सुपर रेटिना XDR display भन्छ एप्पलले चाहिँ, हामीले ओलेड भन्दा नि मिल्यो, ओलेड डिस्प्ले हो। यसको ब्राइटनेस चाहिँ 2000 निट्सम्म पुग्ने गर्दछ आउटडोर चाहिँ, अनि 1600 निट्स चाहिँ हाम्रो HDRमा चल्छ र 1 निटसम्म लो जान सक्छ। त्यसपछि हामीले क्यामेरा कुरा गर्नेछौँ। क्यामेरा चाहिँ यसमा ट्रिपल क्यामेरा छ, एज you can C. फोटोग्राफरलाई काम लाग्ने कुरा चाहिँ के हो भने कति एपर्चर छ भन्ने कुरा हो। यो टेलिफोटोमा चाहिँ 2.8 छ, अल्ट्रा वाइडमा चाहिँ 2.2 एपर्चर छ भने यो एप्पलले नाम दिएको छ यो क्यामेरालाई चाहिँ फ्युजन क्यामेरा। फ्युजन क्यामेराको चाहिँ 1.78 एपर्चर रहेको छ। फ्युजन क्यामेरा चाहिँ 48 मेगापिक्सल, यो अल्ट्रा वाइड 48 मेगापिक्सल, अनि यो टेलिफोटो चाहिँ 12 मेगापिक्सल ओन्ली। अनि यसको फ्रन्ट क्यामेरा चाहिँ 12 मेगापिक्सल मात्रै रहेको छ। टेलिफोटोको चाहिँ 5x चाहिँ अप्टिकल जुम हुन्छ भने डिजिटल जुम चाहिँ 15x हुन्छ, जुन हाम्रो स्यामसङ S24 अल्ट्रामा चाहिँ 100x हुन्छ। हामीले मुनको इमेज चाहिँ हामीले क्लियर पाउँथ्यौँ, यसमा चाहिँ पाउँछौँ नै। अहिले तपाईँलाई मैले स्याम्पल देखाउने छु।
देख्न सक्नुहुन्छ अहिले म चाहिँ 5x जुममा यो देखाइरहेको छु। घर चाहिँ त्यति पारी यो 2x जुममा, यो 1x र यो म्याक्रो फोटोमा चाहिँ यति चाहिँ यसलाई भेट्छ। सिनेमेटिक मोड, स्लो मोड, जुन हाम्रो यो 4Kमा 120 FPS हुन्छ अहिले चाहिँ। टाइम ल्याप्स त्यस्तो एड फिचर चाहिँ एड भएको छैन, तर क्यामेरा चाहिँ क्लियर नै छ।
मैले नाइट फोटोग्राफी लिएको थिएँ छतमा गएर चाहिँ, अनि यो जे होस् मलाई नाइट फोटोग्राफी चाहिँ राम्रो लाग्यो। यसको पर्फर्मेन्सको कुरा गर्ने हो भने यसमा चिप कुन छ त? यसमा चाहिँ छ A18 bionic chip. A18मा चाहिँ 6 कोर GPU, 6 core CPU र A16 अनि 16 कोर न्युरल इन्जिन रहेको छ, जुन 17 प्रो चिपसेट थियो जुन 15 प्रो म्याक्समा सेम नै हो, हल्का यसलाई अपग्रेड गरिएको छ। यसको नयाँ के आयो त भन्ने कुरा गर्दा चाहिँ यही क्यामेरा कन्ट्रोल बटन अनि एआई, एप्पल इन्टेलिजेन्स अथवा हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्दा पनि मिल्यो। एप्पलले चाहिँ अहिले च्याट जिपिटीसँग कोल्याब गरेर चाहिँ आफ्नो एआई फिचर इम्प्रुभमेन्ट गर्न खोजिरहेको छ। Let's see, यो खोलेपछि थाहा हुन्छ। त्योभन्दा पहिले चाहिँ अब यो चार्जिङ क्यापेबिलिटीको कुरा गरौँ होइन। यसमा चाहिँ type C to type C लाग्छ, जुन 15बाट सुरु भएको थियो type C to type C. Type C version 3 हो होइन। भर्जन 2 चाहिँ एकदम स्लो हुन्छ, लाइक 400 MB per second, but यो टाइप सी भर्जन 3 भएर चाहिँ यसको स्पिड 10 GBPS, GB पर सेकेन्डसम्म हुन्छ होइन। अरू फिचरको कुरा गर्ने भने यसमा इमर्जेन्सी SOS view सेटेलाइटको फिचर छ, तर त्यो हाम्रो नेपालमा छैन, युएसएमा छ। अनि सेटेलाइटसँग कनेक्ट भएर चाहिँ यसले इमर्जेन्सी म्यासेज सेन्ड गर्छ र त्यसले गर्दा तपाईँलाई हेल्प हुनसक्छ। अब यसको ब्याट्री हेल्थको कुरा गर्ने हो भने 15 प्रो म्याक्स भन्दा कतिको इम्प्रुभमेन्ट भएर आएको छ त? एप्पलले क्लेम गरे अनुसार चाहिँ 33 our video playback भनेर भनेको छ, जुन लास्ट 15 प्रो म्याक्स भन्दा पनि धेरै राम्रो हो। त्यसमा चाहिँ 27 our video playback भनेको थियो भने यसमा 33 आवर्स चाहिँ एकदम जस इम्प्रुभमेन्ट हो, त्यसलाई चाहिँ मान्नुपर्छ। यसको वाटर रेसिस्टेन्सको कुरा गर्ने भने IP68 rating रहेको छ। IP68 मतलब 6 means dust, 8 mean water resistance. अनि यो लगभग 6 मिटर डेप्थसम्म 30 मिनटसम्म चाहिँ धान्न सक्छ भनेको छ एप्पलले। त्यो चाहिँ अब मैले चाहिँ ट्राई गर्नेवाला छैन। वाइफाई ब्लुटुथको कुरा गर्ने भने चाहिँ यसमा वाइफाई 7सम्म सपोर्ट गर्छ भने ब्लुटुथ चाहिँ 5.3 सपोर्ट गर्छ, जसले गर्दा चाहिँ हाम्रो कनेक्टिभिटी राम्रो हुने गर्दछ र इन्टरनेट पनि फास्ट हुने गर्दछ। यसलाई यसरी खोलेर हेरौँ है त, म सेटअप गर्छु अनि तपाईँलाई देखाउँछु। यसको लागि कभरहरू पनि किनेको थिएँ, तपाईँलाई म देखाउन गइरहेको छु। जुन अलि प्रिमियम टाइपकै कलर अब राख्नु पऱ्यो नि त, यो चाहिँ मैले कभर लिएको थिएँ मेरो साथीकै पसलबाट, माथि बुटोल नेपालगञ्ज रोडतिरबाट ल्याएको थिएँ। कभर चाहिँ यो राख्छु, हेरौँ कस्तो देखिन्छ। ए दामी देखियो होइन त। यसमा चाहिँ डबल स्ट्यान्ड थियो कि मैले त्यही भएर एउटा यो स्ट्यान्ड छ अनि अर्को चाहिँ यसरी पनि राख्न मिल्यो होइन, यसरी पनि राख्न मिल्यो, सजिलो भयो नि त। त्यही भएर मैले यो कभर लिएको। प्रिमियम नै छ कभर चाहिँ। साथीले चाहिँ जे होस् आफ्नै पसलबाट होलसेल प्राइसमै दिएको थियो मलाई चाहिँ। अनि यो यसको ग्लास लिएको छु, ग्लास चाहिँ सिबिआरको हो भने एक्समार्ट एकदम चलेको चाहिँ क्यामेरा प्रोटेक्सनको लागि हो। यो ग्लास नै हो, प्लास्टिक नै होइन, ग्लास नै हो भनेर साथीले भनेको थियो। मलाई त त्यस्तो मलाई थाहा छैन, त्यो इन्डिभिजुअल राख्ने छु होइन। तर यो मैले आफै राख्दैन, यो साथीले नै राख्छन् आएर होइन, कि त म उहीँ पसलमा जानुपर्ने हुन्छ। अनि यो आइफोन चाहिँ युएसएबाट आउँदाखेरि युएसएबाट नेपाल ल्याउँदा चाहिँ के कस्तो बाधा आए भनेर सोध्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। मेरो दाइ चाहिँ अलिक धेरै फ्यामिलीसँग आउँदै हुनुहुन्थ्यो, त्यसरी त्यस्तो गाह्रो चाहिँ भएन। यो रुल्स बनाएको छ नेपालले, तपाईँलाई थाहै छ। स्टुडेन्ट आउनु पऱ्यो भने चाहिँ आफ्नो मात्रै फोन ल्याउन पाउँछ भने वर्क पर्मिटमा जुन जानुभएको छ बाहिर देशमा आफ्नो तथा आफ्नो फ्यामिलीलाई एउटा एक्स्ट्रा डिभाइस लिन सक्छ। यो कुरा चाहिँ तपाईँलाई थाहा होला सायद, नभएको भए यति यहाँबाट थाहा भयो। युएसमा यसको प्राइस कति भयो त? मैले यो किन्नुको कारणै आइफोन 15 प्रो म्याक्स र 16 प्रो म्याक्सको प्राइस सेममै लन्च गरेको थियो एप्पलले, त्यही $1199 256 जिबीलाई। अनि एक्स्ट्रा ट्याक्स 127 तिर्दाखेरि लगभग 1326 यस्तो समथिङ डलर पर्न गयो होइन। त्यही हो। अब नेपालको अब फेरि अब युएस डलर नेपालमा चाहिँ तलमाथि घटी बढी भइरहेको छ, कहिले 135देखि 137 38सम्म पुगिरहेको छ, कहिले घटिरहेको छ। त्यही अनुसारको प्राइस सेट गरिएको छ। नेपालमा किन्नु पऱ्यो भने चाहिँ ओल्ड स्टोरमा ट्याक्ससहित 2,25,000देखि माथि छ। सो यति नै हो। केही एक्स्ट्रा सोध्नु छ भने कमेन्टमा पनि सोध्न सक्नुहुनेछ। See you in the next video. Bye bye. Hey Siri, turn on the flashlight.